أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يوم تقلب وجوههم في النار يقولون يا ليتنا أطعنا الله وأطعنا الرسولا. त्यस दिन उनीहरूका अनुहार आगोमा उल्टाइने पल्टाइनेछ त उनीहरूले भन्नेछन्, कति राम्रो हुन्थ्यो यदि हामीले अल्लाहको आज्ञा पालन गरेको भए र रसुलका आज्ञा पालन गरेको भए। وقالوا ربنا إنا أطعنا سادتنا وكبراءنا وقالوا ربنا إنا أطعنا سادتنا وكبراءنا فأضلونا السبيلا। र उनीहरूले भन्नेछन्, हे हाम्रा प्रभु, वास्तवमा हामीले आफ्ना नायकहरू र आफ्ना ठुला बडाको आज्ञा पालन गर्यौं र उनीहरूले हामीलाई सही मार्गबाट विचलित गरिदिए। रब्बना आतिहिम ضعفين من العذاب والعنهم لعنا كبيرا। हे हाम्रा स्वामी, उनीहरूलाई तिमी दोहोरो यातना दिऊ र उनीहरूलाई ठूलो तिरस्कृत गर। या अय्युहल्लज़ीना आमनू ला तकूनू कल्लज़ीना आज़ौ मूसा फबर्रअहु अल्लाह मिम्मा क़ालू वकान इन्दल्लाहि वजीहा। हे मोमिनहरू, तिमीहरू ती मानिसहरू जस्तो नहुनु जसले मूसा अलैहिस्सलामलाई दोष लगाएर दुःख पुर्याए, तर अल्लाहले उनलाई दोषरहित प्रमाणित गर्यो। उनी अल्लाह कहाँ सम्मानित भएका थिए। या अय्युहल्लज़ीना आमनु इत्तकुल्लाह वक़ूलू क़ौलन सदीदा वक़ूलू क़ौलन सदीदा। हे मोमिनहरू, अल्लाहसित डर मान्ने गर र सोझो सोझो साँचो कुरा भन्ने गर। युस्लिह लकुम अअमालकुम वयगफिर लकुम दुनुबकुम वमन युतिइल्लाह वरसूलहु फक़द फ़ाज़ फ़ौज़न अज़ीमा। युस्लिह लकुम अअमालकुम वयगफिर लकुम दुनुबकुम वमन युतिइल्लाह वरसूलहु फक़द फ़ाज़ फ़ौज़न अज़ीमा। ताकि अल्लाहले तिम्रा कर्महरूलाई राम्रो पार्नेछ र तिम्रा पापहरूलाई क्षमा गरिदिनेछ र जसले पनि अल्लाह र उसको रसुलको आज्ञा पालन गर्यो त्यसले ठूलो सफलता प्राप्त गरिसक्नेछ। इन्ना अरदना अल-अमानत अला अस्समावाति वल-अर्दि वल-जिबालि फअबैन अन यहमिलनहा वअशफक़न मिन्हा वहमलहा अल-इंसान इन्नहु कान ज़लूमन जहूला।
हामीले आफ्नो नासोलाई आकाशहरू र धरती र पर्वतहरूमाथि प्रस्तुत गर्यौं, तर उनीहरूले त्यसलाई उठाउन इन्कार गरिदिए र त्यससित तर्सिहाले, तर मानिसले त्यसलाई उठाइहाल्यो। निश्चय नै ऊ ठूलो अत्याचारी र अज्ञानी छ। ليعذب الله المنافقين والمنافقات والمشركين والمشركات ويتوب الله على المؤمنين والمؤمنات وكان الله غفورا رحيما। यो यसकारण कि अल्लाहले कपटी पुरुषहरू, स्त्री र बहुदेववादी पुरुषहरू र बहुदेववादी स्त्रीहरूलाई सजाय दियोस् र ईमानवाला पुरुषहरू र ईमानवाली स्त्रीहरूको प्रायश्चित स्वीकार गरोस्। अल्लाह बडो क्षमाशील र दयालु छ।